हामी यति बेला रारातालको बिचौँ बिच सतहमा छु। यति बेला देख्न सक्नुहुन्छ यहाँको दृश्य एकदमै चाहिँ चिसो छ। यहाँको घाम फुट्न बित्तिकै हजुर।
5.2 किलोमिटर लम्बाइ।
माया रारा तालैमा, माया रारा ताल, ए रूपा तेरो पुरै ए रूपा तेरो मन मस्त है। अहिले त फेरि बिच तालमा छ यार के। नमस्ते दर्शक महानुभावहरू, सम्पूर्णलाई नमस्कार। म वीरेन्द्र चन्दको तर्फबाट यति बेलाको बसाइमा पनि म राराको छेउ नजिकैबाट तपाईँहरूलाई यो रारा तालको दृश्य मेरो मोबाइलको फ्रेममा कैद गरी तपाईँहरूको माझ राख्न एउटा सानो प्रयास गरिरहेको छु। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै यति बेला म मेरो क्यामेराले चाहिँ सर्र घुमाएर चारैतर्फतिर तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् है क्या दामी छ पानी, हेर्नुहोस् है पानी, यहाँको पानी यति सफा पानी छ रारातालको पानी। अब यसको गहिराइ भन्दाखेरि तपाईँहरूलाई ठ्याक्कै थाहा हुनसक्छ, 167 मिटर चाहिँ गहिराइ छ यसको। यसको लम्बाइ चाहिँ 5 किलोमिटर रहेको छ भने यसको चौडाइ भने ठ्याक्कै कति हो, 2 2.5 3 3 हो कति ठ्याक्कै मलाई थाहा भएन यसको चौडाइ चाहिँ। अनि यसरी राराताल चाहिँ मुगु जिल्लामा अवस्थित छ। यो चाहिँ एकदमै रमणीय ताल छ, यसलाई तपाईँहरू निहाल्न सक्नुहुन्छ। यसरी मैले तपाईँहरूको लागि यो भिडियो बनाइदिएको छु। यहाँको पानी देख्नु सक्नुहुन्छ, यो छेउछेउमा कस्तो छ अनि बिचमा कस्तो छ। यसको चाहिँ यो तालले चाहिँ रङ फेर्छ भन्ने कुरा पनि सुन्नमा आएको थियो, तर त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन, हुनसक्छ। यहाँको दृश्य तपाईँहरूलाई मैले यसरी घुमाएर बिस्तारै देखाइरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। यसरी यति बेला मसँग हुनुहुन्छ मेरो दादा, उहाँलाई पनि म केही छिनमा पछि देखाउनेछु। हेर्नुहोस् है, नेपाललाई त्यत्तिकै स्वर्ग भनेको होइन के, यहाँ नेपालमा केही न केही छ के, कतै न कतै केही लुकेको छ, कतिपय देखिएको छ भने कतिपय यहाँ नदेखिएको पनि छ। हेर्नुहोस् है यहाँ, वाउ नाइस हाइट। यता त अब माया रारा तालैमा, रारा तालैमा। अब उताको चाहिँ ट्याक्क लाएर उसलाई जम्प गरेर देखाउँछु। आहा वाउ, हिमालहरू हेर्नुहोस् त। आहा हजुर
भाइ लास्ट केही उपाय छ त यहाँ त्यस्तो यहाँ नि निकाल न एउटा
हेर्नु न,
मेरो माथि ब्रेक टिकाउनु।
यसले त कति मिनट लाउँछ, एकैछिन जान्छ होला। हजुर